समक्ष तरुन्जाबारी भर्सेस एमडी ब्रिगेड। अन्त स्कोर छ 2-0। तरुन्जाबारीले 2 गोल हालेको छ है। तपाईँको तरुन्जाबारी चाहिँ तपाईँको पहेँलो हो, सिलगढी। तपाईँको एमडी ब्रिगेड पनि सिलगढी नै हुनसक्छ, म जति सक्दो है। सो गेम चाहिँ यति राम्रो हुँदैछ है। अन्त तपाईँको हेर्नुहोस् कति सपोर्टरहरू हाम्रो फुटबलको लागि आइदिएको, हाम्रो युवा जेनेरेसनदेखि लिएर पेरेन्ट्स बडीदेखि लिएर इच एन्ड एभ्री पर्सन देख्नुहुन्छ यहाँनिर। यहाँ अङ्कलहरू हेर्नुहोस्, हाम्रो फुटबललाई सपोर्ट दिएको यो चाहिँ। अन्त यो चाहिँ हामीले एकदमै फुटबल एसोसिएसनको एकदमै हाम्रो कमिटीहरूले पनि बुझेर हाम्रो जग्गालाई, फुटबल स्टेडियमलाई चाहिँ एकदमै स्याहारेर राम्रो बनाउनु एउटा निवेदन राख्दछु है। कस्तो राम्रो स्पिड छ हेर्नुहोस् न, 2 गोल हालिसकेको छ येल्लोले। तपाईँको येल्लो चाहिँ तरुन्जाबारी हो, एकदमै छिटो 5 नम्बर है। हेर्नुहोस् न, एकदमै हर्ली म्याच भनेको हर्ली नै हुन्छ है। अन्त जहिले पनि यहाँ आउँदाखेरि म चाहिँ यहाँ हाम्रो लाइन्सम्यान एउटा बहिनी छ है, एकदमै प्राउड फिल लाग्छ जहिले पनि देख्दाखेरि है। अन्त यो चाहिँ एकदमै हेर्नुहोस् त, एकदमै राम्रो, हेर्नुहोस् त कस्तो राम्रो पास, अफसाइड। हेर्नुहोस् त कस्तो स्पिड गेम हुँदैछ। अन्त 2 गोलले लिड गरेको छ, तर पनि हार चाहिँ खाँदैन है, एकदमै स्पिडै छ गेमको है। अरूभन्दा पनि मलाई देखाउनु चाहेको चाहिँ हाम्रो सपोर्टरहरू हेर्नुहोस् न, कति हाम्रो फुटबल हाम्रो जेनेरेसनहरूलाई एक मात्र सल्युसन युवा जेनेरेसनहरूलाई बचाउने है। हाम्रो स्पोर्ट्समा फेरि हाम्रो युवा जेनेरेसनहरू, हाम्रो नेपालीहरू एकदमै छिटो पनि हुन्छ है। हेर्नुहोस् त, आमामा राम्रो थियो, स्टिल डेन्जर। हेर्नुहोस् है आमा, यस्तो राम्रो छ नि यहाँ हो। एमडी ब्रिगेड पनि राम्रो छ नि, तर 2 गोलले उयो गरेछ नि त हौ। 2 गोलले लिडले गर्दाखेरि अलिकति प्रेसराइज भइरहेको छ गेम है। राम्रो छ है सर्ट, आमामामा राम्रो। हेर्नुहोस् त हाम्रो सपोर्टरहरू हाम्रो फुटबललाई इम्पोर्टेन्ट दियो भने यस्तो राम्रो छ कि हाम्रो फ्युचर क्या। भाइबन्दी नभई हामी अन्डर the Bengal भएर क्या, हाम्रो माथि पनि हाम्रै गोर्खेहरू भए एकदमै राम्रो हुन्थ्यो है। आमा तपाईँको भाइबन्दी भयो, आमा राम्रो भाइबन्दी भएर हाम्रो इन्डिया नै खासमा उयो नभएको त, नभए त हेर्नुहोस् यत्रो ठुलो इन्डियाबाट निक्लिँदैन होला एउटा वर्ल्ड कप खेल्ने टिम। किनभने स्पेसली नर्थ इस्टको चाहिँ स्पोर्ट्समा चाहिँ भयङ्करै हुन्छ, स्ट्रङ हुन्छ है। हामी गोर्खाले होइन, धेरै नागाल्यान्डदेखि लिएर सबै एकदम स्ट्रङ हुन्छ, फुटबलमा एक्टिभ हुन्छ, इन्ट्रेस्ट हुन्छ। डेन्जर डेन्जर यस्तो गर्नु हुँदैन जीवन, यस्तो गर्दैन। यहाँ चाहिँ हाम्रो गिङको साथी, हाम्रो दाहरू, कमल दाहरू, अन्त एभ्री डे एभ्री इयर फुटबलको लागि आउँछ है। अन्त प्लस गिङको चाहिँ मलाई युनिटी चाहिँ टफ लाग्छ क्या। अन्त गिङको युनिटी हेरेर चाहिँ अरूले पनि सिक्नु दरकार छ क्या हाम्रो गोर्खाहरू। अब टाइम हुनु आँट्यो, मान्छेहरू निक्लिँदैछ हल्का। हेर्नुहोस् त यहाँ, हजुर।
म डेलिभरी गरिदिन्छु।
हेर्नुहोस् त पास, आमा, एकदमै राम्रो। हेर छिट्टो छ नि हौ यार। दुइटै टिम राम्रो छ performance, short pass, control, speed दुइटैको राम्रो रहेछ। तर अब main thing is goal है। अन्त गोल यता हालिहाल्यो 2 गोल, त्यसलाई अब बिट गर्नै साह्रो परिरहेको छ है। अफसाइड छैन, अफसाइड छैन। आमामामा राम्रो थियो। हाम्रो फुटबलको साथसाथमा हाम्रो सौन्दर्यताले भरिएको हाम्रो क्लाइमेट, हाम्रो जग्गाहरू पनि हेर्दै गर्नुहोस् कस्तो राम्रो छ। हाम्रो यो चाहिँ लेबोङ, दार्जिलिङदेखि 8 किलोमिटर तपाईँको लेबोङ स्टेडियम हो, गोर्खा स्टेडियम। राम्रो छ।
दुई गोल छ नि त हौ है, एक गोल भए पनि केही थिएन नि।
भाइ, कुदै। चाहिन्छ, चाहिन्छ, चाहिन्छ।
आमा, तीन गोल। ए, तीन गोलले गर्दाखेरि मान्छेहरू पनि अब उही फर्क्यो नि अब।
दामी हाल्छ तर यो गोल चाहिँ दामी हाल्छ।
मान्छेहरू नि जानु थाल्यो। सञ्जित, सञ्जित।
अझै दुई, अझै।
ओ सञ्जित भाइ, सोम भिडियोमा छु है, बेलुका हेर ल। ग्लास लगाऊ, लगाऊ, ग्लास, ग्लास लगाऊ न। Glass, glass.
दामी हाल्यो, यो गोल चाहिँ दामी हाल्यो।
छाता। ए, के हो तिनजना त? ए, तिनजना त हेभी सेम टु सेम भएर जाइदिँदो रहेछ नि हौ। सेम सेम लाग्थ्यो नि हौ।